नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से 2731मा गएर क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा 1.77 अङ्कले बढेको छ र 0.06% चाहिँ बढेको छ। आज इन्टरडेको कुरा गर्ने हो भने लगभग 12 बजीसम्म चाहिँ बजार मजाले बढ्यो। त्यसपछि चाहिँ एउटा सेलिङ प्रेसर आयो र फेरि लगभग 1:30 बजीदेखि चाहिँ अलिकति सामान्य कोसिस गर्यो, तर अन्तिमको आधी घन्टामा चाहिँ एउटा राम्रो सेलिङ जस्तो हामीले देख्यौँ र अन्तिममा चाहिँ 2731मा गएर क्लोज भयो। यसो हेर्ने हो भने 127वटा स्टक चाहिँ बढ्यो, 120वटा चाहिँ घट्यो र 22वटा चाहिँ अनचेन्ज रह्यो। टप गेनरमा हेर्ने हो भने डिभेन्चर छ एउटा, एमइएल, आरबिसिएल र बिएलयुसिएल छ भने टप लुजरमा हेर्नु भने युएनएचपिएल, क्रेस्ट, एनआरएम रहेको छ। टप टर्नओभरमा युएनएचपिएल, अपी, आरएसएमएल, एसवाई प्यानल र एनएचपिसी रहेको छ भने टप भल्युममा युएनएचपिएल होइन, अपी, पिआरएसएफ र एनएचपिसी रहेको छ। टप ट्रान्जेक्सनमा युएनएचपिएल, पिसिआइएल, एचआरएल, एसओएचएल र एसएफआइएन यिनीहरू चाहिँ बढी ट्रान्जेक्सन भएको थियो भने आज हामीले टर्नओभरमा हेर्छौँ भने जम्मा 3.9 3.09 अर्बको कारोबार आएको छ, जुन चाहिँ झन्डै 3 अर्ब मात्रै भन्दा नि भयो। 3 अर्बको कारोबार मात्रै आएको छ। सो एकदमै कम भइसकेको छ कारोबार होइन। यसले चाहिँ बजारमा त्यति खासै सेलर छैन भन्ने, एक्टिभ छैन भन्ने कुरा देखिरहेछ। सो यो सामान्य जानकारी भयो। अब हामीले टेक्निकली बजारलाई कसरी हेर्न सक्छौँ त्यो कुरा हेरौँ। टेक्निकली हेर्ने हो भने आज बजारले चाहिँ एउटा इन्भर्टेड ह्यामर जस्तो क्यान्डल बनाएको छ। अब हामीले चाहिँ पहिले पनि के भनेको छौँ भन्दाखेरि एउटा यो राम्रो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई अहिले चाहिँ सपोर्ट लिइरहेको छ भन्ने कुरा हामी हेर्न सक्छौँ। यो राम्रो ट्रेन्ड लाइन छ, यही ट्रेन्ड लाइनमा चाहिँ बजार आएर बारम्बार चाहिँ फर्किरहेको छ र अहिले पनि एउटा राम्रो सपोर्ट जोन भनेको 2700 छ। जबसम्म 2700 माथि बसेसम्म चाहिँ आत्तिहाल्नु पनि जरुरी चाहिँ अहिले कुनै पनि नै छैन, आरामले बस्दा हुन्छ। र अहिलेलाई चाहिँ कारोबारको एउटा जुन बढी बढी कारोबार आएको भए चाहिँ म भन्थेँ तपाईँलाई चाहिँ ल अब बेचेर निस्किनुहोस्, किन भन्दा यहाँ अलिकति प्रब्लम आउन सक्ला भनेर। तर कारोबार न्यूनतम छ, न्यून छ होइन, एकदम कम छ भन्ने अर्थ के छ भन्दाखेरि बजारमा त्यो लेभलको सेलर्स छैनन् भने चाहिँ बजार त्यो लेभलको तल झर्दैन। यो कुरा कसले पनि कन्फर्म गर्छ भन्दाखेरि हामी एमएसिडी हेरौँ त। एमएसिडी हेर्छौँ भने हिजो हल्का हेर्दा कति सानो सानो क्या, सानो सानो क्यान्डल भइसकेको छ। अब हरियो आउन सक्ने चान्सेस म्याक्सिमम छ, त्यो बजार बढ्न सक्ने चान्सेस म्याक्सिमम छ है त। अब यो कुरा हामीले आरएसआई हेर्छौँ भने के छ त भन्दाखेरि आरएसआई तपाईँको 43को लेभलमा छ, यो चाहिँ नन ट्रेडिङ जोनमा छ है। अब यसलाई चाहिँ अझै हामी 1 आवरमा जाउँ है त। 1 आवरमा अलिकति सानो टाइम फ्रेममा जाँदाखेरि के देखिन्छ त? आज 1 आवरमा जाने हो भने हेर्नुहोस् त, 1 आवरमा हेर्ने हो भने के छ भन्दा एउटा साइडवेज जस्तो छ र सानो सानो क्यान्डल्सहरू छ भने यहाँ हेर्नुहोस् त, यो एकदमै कम कम सानो सानो त्यो हिस्टोग्रामहरू छ, झन् यसमा घट्दो क्रममा छ यो बजार एउटा राम्रो लयमा फर्किन सक्छ भन्ने कुराले देखाइरहेछ। सो अहिलेको टाइममा डराएर बस्ने काम भन्दा पनि अहिलेलाई चाहिँ बाई गरेर आरामले बस्ने टाइम हो। अहिलेलाई चाहिँ स्टप लस भन्दा पनि एभरेज गर्नु चाहिँ बेटर हो भन्ने कुरा हामीले पहिलेदेखि नै गरिरहेको छु यो कुरा। सो अहिले चाहिँ बेचेर भागेर स्टप लस गर्नुभन्दा एभरेज गर्ने, अरू बस्ने अलिकति माथि गएको बेलामा। अब हाम्रो जेठ 15 गते फेरि बजेट आउँदैछ, त्यसमा फेरि एउटा राम्रो कुरा आयो भने फेरि बेटर भइहाल्छ होइन। सो त्यसले गर्दाखेरि नआत्तिकन बस्ने। अब तपाईँले मोर कन्फर्म हुनु छ भने ल ठिकै छ, यो अहिले ब्रेकआउट दियोस् अनि त्यसपछि किनौला भनेर चाहिँ बस्दा पनि हुन्छ। यो ब्रेकआउट दिन्छ अनि किन्दा पनि हुन्छ, तपाईँलाई त्यस्तो एकदमै कन्फर्मेसन चाहिएको छ भने है त। आज हेर्ने हो भने सबभन्दा बढी आज बढी भनेको नन लाइफ रहेछ, त्यसपछि चाहिँ तपाईँको फाइनेन्स इन्डेक्स, त्यसपछि trading, hotel, others, banking, hydro होइन सबै आज बढेको देखिन्छ भने त्यसो घटेकोमा development bank, manufacturing, life insurance, micro finance, investment र म्युचुअल फन्ड चाहिँ सबभन्दा बढी घटेको आएछ म्युचुअल फन्ड। त्यसो हेर्ने भने बजारमा अलिक त्यो लेभलको बाइङ सेलिङ छैन, एकदम कम न्यूनतम भनेको 0.2%, 0.3 भनेपछि बजारमा अहिले पर्खर हेरेको अवस्थामा छ कि कोही पनि त्यस्तो खासै धेरै मान्छे ट्रेड गर्ने चाहिँ देखिरहेको छैन। सो अहिले जस्तो पनि पर्खर हेरेको अवस्थामा छ, जसरी भए पनि पर्खौँ हेरौँ, अब बजार अगाडि जस्तो देखाउँछ त्यो अनुसारको ट्रेड गरौँला। अब एकोमोडेसन डिस्ट्रिब्युसन हेर्ने हो भने के छ त, आज कति बाइङ भयो कति सेलिङ भयो है त। सो हेर्ने हो भने आजभन्दा बढी आरएसएमएल 77ले बाई गरेको छ, युएनएचपी आज 62 नम्बरले चाहिँ 7 करोडको फालेको छ, एकदम धेरै। युएनएचपिएल 56ले तपाईँको 4.95 करोड, अपी 58ले उठाएको रहेछ, युएनएचपिएल 42ले। सो आज सेलिङमा युएनएचपिएल छ भने अरू यस्तो खासै अरू पनि सेलिङ केबिएल छ 88ले, रिडी तपाईँको 71, सिएसबिसी पनि फालिएको छ भने बाइङमा हेर्ने हो भने तपाईँको त्यही युएनएचपिएल नै बाइङ भएको छ 1-1 करोडको 1 करोड, तर फाल्ने मान्छे भने त एउटै छ क्या। सो दुईजना तिनजना मिलेर एकदम राम्रो फालेको छ आज। सो त्यसले गर्दाखेरि चाहिँ यो स्टक अलिकति चाहिँ हुँदैन, अहिलेलाई चाहिँ हुँदैन। र एसवाई प्यानल त्यसपछि तपाईँको आरएसएमएल पछि एसवाई प्यानल पनि त्यस्तो खासै यहाँ 75ले पनि अलिकति उठाएको छ भने बाँकी चाहिँ अरू त्यस्तो खासै बाइङ सेलिङ देखेको छैन। अब यो कुरा हामी ब्रोकर जोन अनुसार हेर्ने भने के छ त, कसले कति उठायो त हेर्ने हो भने 58ले 19 करोडको किने 13 करोडको फाल्यो भने चाहिँ आज बल्ल अलिकति बढी बाई गरेको छ, जुन चाहिँ राम्रो हो। 49ले तपाईँको बाई नै बढी गरेको छ, 62ले सेल बढी गरेको छ, 56ले तपाईँको सेल बढी गरेको छ भने 42ले तपाईँको बाई बढी गरेको छ र 34ले पनि तपाईँको सेम छ। सो यसो हेर्नु भने 5-6 जनामा हेर्यो भने बाई र सेलको लेभल उही नै छ। 62मा चाहिँ आज युएनएसपिएल फालेको कारणले चाहिँ बढी देखिएको छ भने 56 र 62 भनेको चाहिँ युएनएसपिएलले गर्दाखेरि बाँकी अरूमा चाहिँ तपाईँको बाई नै बढी देखेको छ। सो ओभरअल बजारमा हेर्ने हो भने यसलाई चाहिँ पोजिटिभै लिन सकिन्छ। यो चाहिँ हाम्रो युट्युबको च्यानल हो, सबैजना प्लिज do subscribe र हाम्रो एभ्रिडेको जुन हामीले भिडियोजहरू बनाउँछौँ प्लिज हाम्रो यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र साथै तपाईँले यदि कुरो केही सोध्न मन छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है त, हामी यसको रिप्लाई दिनेछौँ। अब हेरौँ है त के के चाहिँ क्वेसन्सहरू छ। सर आरएलइएल के गर्ने सर, 1200को व्याक हो, घटै घटै छ, के गर्ने हो? बाई गर्ने हो है, अहिले यिनीहरूलाई सेल गर्ने होइन। युएनएसपिएल बाई गर्दा हुन्छ हुँदैन। सुपर ट्रेन्ड इन्डिकेटरले बाई दिएको कसरी थाहा पाउने सर? सुपर ट्रेन्ड इन्डिकेटरले मानव अब यो नेप्सेमा हेर्नु छ भने एफएक्समा लगाउने, सुपर ट्रेन्ड लगाउने, सुपर ट्रेन्ड लगाइसकेपछि यहाँ हेर्नुहोस् त, हामी यसमा थोरै सेटिङमा चेन्ज गर्छौँ। सेटिङमा गएर 10-2, सो यो 10-2ले यसरी यहाँबाट यसो एरो आउँछ, हेर्नुहोस् त, यसरी एरो आउँछ, सुपर ट्रेन्ड एरो यसरी दिन्छ। यसरी तपाईँको स्टकमा पनि अब कुनै स्टकमा मानव एनआरएन स्टकमा हेरौँ, के छ त एनआरएनको स्टक तपाईँको अहिलेसम्म बाई दिएको छैन, जब 1465 भन्दा माथि जान्छ अनि यसले बाई दिन्छ। र साहस किन्दा कस्तो होला, तलमाथि खासमा जान सक्छ होला? यस्तो साहस किन्दा चाहिँ बेटर हुन्छ, तर लङ टाइम अहिलेलाई तपाईँले किनेर ट्रेडिङ भन्दा पनि तपाईँले किनेर अलिकति लङ टाइम राख्नु रिटर्न राम्रो दिन्छ। एसएपिडिएल डुबायो बट असारसम्म कुर्दा कतिसम्म जाला सर? एसएपिडिबी अलिकति माथिसम्म गएको बेलामा फाल्ने, एसएपिडिबी अलिकति माथि गएको बेलामा फाल्दै हुन्छ, अलिक माथि जान्छ तपाईँले 719, योभन्दा धेरै मुनि जाँदैन, योभन्दा धेरै यो एकदम तल छ अहिले बजार आफैमा तल छ, त्यसले गर्दा तल माथि गयो भने एटलिस्ट 950सम्म चाहिँ कुनै न कुनै टाइममा जान्छ, त्यो बेलामा सेल गरेर निस्किँदा हुन्छ। तपाईँ बजार माथि जाने हो भन्ने एनएसपिसी र युएमएचएल सेल गर्दिनँ भन्ने जाने हो भने म एनएसपिसी हुन्छ नबेच्नुहोस्। एनएसपिसी पनि तपाईँको एनएसपिसी तर सेलिङ चाहिँ चलिरहेको छ 58 नम्बरले। सो युएमएचएल भन्दा पनि युएमएचएल त्यस्तो सेलिङ देखेको छैन, यो राख्दा भयो। एनएसपिसी चाहिँ बरु तपाईँले चाहिँ थोरै माथि गएको बेलामा सेल गरेर बरु अरू कुनै स्टकमा लगानी गर्दा हुन्छ। लङ टर्मको लागि फ्लोटेड सेयर 20% होल्ड गरेको स्टक सेलेक्ट गर्नु भन्नुभयो, बट मैले कतै देखिनँ, सायद मैले नजानेको हो कि, हेर्नलाई एकचोटि तपाईँले देखाइदिनुहोस् न फर एजुकेसनल पर्पस भनेर भन्नुहुन्छ। यस्तो छ, त्यो चाहिँ तपाईँले एक वर्षकोमा हेर्न पाउनुहुन्न, एक वर्षमा त्यस्तै खासै देखिँदैन। किन एक वर्षमा देखिँदैन भन्दाखेरि यहाँ हेर्नुहुन्छ भने, यहाँ हेर्नुहोस् त, एक वर्षमा हेर्नुहुन्छ भने एक वर्षमा त्यति खासै तपाईँको फ्लोटेड सेयरको यहाँ हेर्नुहुन्छ भने कति किता हेर्नुहुन्छ भने यहाँ तपाईँको त्यति खासै देखिँदैन। यसको लागि तपाईँले 2 वर्ष 3 वर्ष हेर्नुपर्छ, त्यो चाहिँ हामीले स्मार्ट वेल्थ प्रोमा हेर्न मिल्छ है। त्यो स्मार्ट वेल्थ प्रो तपाईँले लिनु होला सबैजनाले। स्मार्ट वेल्थ प्रो यसको चाहिँ तपाईँको 3599 छ। तपाईँले झन् यसमा IG20 भनेर तपाईँले चाहिँ राख्नुभयो भने, कोड राख्नुभयो भने तपाईँले 33% अहिले डिस्काउन्ट पाउनुहुन्छ अहिलेको लागि IG20 है। सो IG20 तपाईँले राख्न सक्नुहुन्छ। IG20 भयो भने चाहिँ तपाईँले 20% डिस्काउन्ट पाउनुहुन्छ। सो यहाँ तपाईँ जानुभयो भने यहाँबाट हेर्नुहोस् न, यसको लागि तपाईँ 2 वर्षको हेर्नुपर्ने हुन्छ। सो यहाँ तपाईँ गएर ब्रोकर एनालिसिसमा गएर एकुमुलेसन डिस्ट्रिक्टमा गएर सो यहाँ 2 इयर्सको, अब तपाईँलाई मैले यहाँ देखाइदिइहालेँ। अब यहाँ टु इयर्सको लिनु हेर्नु होला, यसमा 7 दिनको फ्री पनि छ, त्यो पनि हेर्दा भयो होइन। 2 इयर्समा गएर चाहिँ यहाँ पाउनुहुन्छ तपाईँले है। 2 इयर्समा हेर्नुहोस्, यहाँ तपाईँ 2 वर्षमा जानुभयो भने एक वर्षमा त्यति खासै देखिँदैन, 2 इयर्समा चाहिँ देखिन्छ है त। 2 इयर्स अर 3 इयर्समा तपाईँले पर्टिकुलर स्टक वाइज जानुहुन्छ। सो यहाँ मध्येको चाहिँ तपाईँले पाउनुहुन्छ, एकचोटि हेर्नु होला। सर एमएफआइएल एफएमडिबिएल अपी एभरेज गर्दा हुन्छ? हुन्छ। सर मैले सोध्दै कुरा बताइदिएँ हजुर, धेरै धन्यवाद। एचडिएल सर यसको अवस्था कस्तो छ हेरिदिनुहोस् न, लङ टर्मको लागि अहिले किन्नु उपयुक्त छ कि छैन, कति आइपुग्दा होला? यस्तो छ, एचडिएल तपाईँको राम्रो चाहिँ राम्रो स्टक हो होइन, तपाईँले एकदमै तल नै छ, तपाईँले किनेर बरु तपाईँले 1-1.5 वर्ष राख्नुभयो भने चाहिँ रिटर्न राम्रै दिन्छ। 1.5-2 वर्षमा तपाईँको डबलसम्म हुन्छ, यो 2000 प्लस नै जान सक्ने चान्सेस धेरै छ, 2000सम्म टच गर्छ होइन, त्यो गर्दाखेरि चाहिँ बेटर नै हुन्छ। तर यही रेन्ज ठिकै छ, 1000को रेन्ज भनेको ठिकै छ। अहिले कतिमा छ त एचडिएल? तपाईँको 1100 धेरै तल जाने मान्छे यो रेन्ज भनेको एकदम राम्रो रेन्ज हो होइन। सो यो रेन्जहरूमा छ भने तपाईँले बाई गर्दा भयो। I hope सबैजनाले सबै क्वेसनको एन्सर दिएँ होला मैले। सो सिम्पल कुरा गर्ने हो भने नेप्से के छ भन्दाखेरि एकदमै राम्रो ठाउँमा छ, तपाईँ नआत्तिनुहोस्। 1-1.5 महिनालाई चाहिँ एकदम बेस्ट छ, किनेर आरामले होल्ड गर्दाखेरि चाहिँ बेटर हुन्छ। त्यो त्यही अनुसारको हेरेर तपाईँले स्टक्सहरू छानेर जुनमा चाहिँ एकुमुलेसन भएको छ होइन, त्यस्तो स्टक्सहरू किनेर राख्नुभयो भने चाहिँ बेटर रिजल्ट दिन्छ। केही कुरा जान्नु मन छ भने प्लिज do comment, त्यसको बारेमा हामी तपाईँलाई पक्कै जानकारी दिनेछौँ है त। Thank you so much सबैजनालाई। तबसम्मको लागि keep learning, keep growing, keep trading.